यहाँहरू दुईजना स्वागत छ कार्यक्रममा।
Thank you.
यतिखेर हिजो चितवनबाट आज जुन बुटवल आउनु भएको छ होइन, चलचित्र निर्भयको लागि, निर्भयको बारेमा निखिलजी अलिकति बताइदिनुहोस् न, कस्तो सिनेमा हो यो?
निर्भय देशभक्त सिपाहीको कथामा आधारित चलचित्र हो, एउटा देशभक्त मुभी हो। देशभक्तिको साथसाथै धेरै इन्टरटेनमेन्टको पोइन्ट्सहरू पनि छ, फ्यामिली ड्रामा छ र दर्शकहरूको मन जित्ने खालको कथावस्तु छ।
अधिकांश सिनेमाहरूमा चाहिँ प्रहरीको भूमिकामा मात्र किन देखा पर्नुहुन्छ तपाईँ? जति जति पनि तपाईँको सिनेमा आइरहेछ लगातार सबै प्रहरीको भूमिका मात्र छ, किन हो यसले गर्दाखेरि?
त्यो चाहिँ अफरै त्यस्तो किसिमको आएको हुनाले हो। म त जहिले पनि नयाँ नयाँ क्यारेक्टर खेल्न चाहने हो। अब फाइट गर्न जानेर होला या के गरेर होला होइन, एक्सन मुभीहरू नै म मेरो ठाउँमा चाहिँ ज्यादा आउन थालेँ र म खुसी पनि छु त्यसमा।
जस्तै निताजी, सिनेमा आउँदैछ 11 गते होइन, कतिको एक्साइटेड हुनुहुन्छ यतिखेर? देश दौडामा पनि हुनुहुन्छ तपाईँ,
100%, किनभने एउटा कलाकारको फिल्म चाहिँ रिलिज हुँदैछ भनेपछि एक किसिमको आश हुन्छ होइन, अब कस्तो होला, के होला, राम्रो होला, नराम्रो होला, हल्का हल्का अलिक डर र एक किसिमको एक्साइटमेन्ट हुन्छ नै। र निर्भयलाई लिएर म खुसी पनि छु, किनभने अलिक पछाडि मैले आश गरेको चलचित्रमध्ये निर्भय पनि पर्छ, त्यो कारणले गर्दाखेरि एक्साइटेड छु।
भूमिका चाहिँ कस्तो छ तपाईँ अलिकति बताइदिनुहोस् न। अब
भूमिका मैले एउटा टिचरको क्यारेक्टर गरेको छु र साथसाथै निखिलजीको पत्नीको, श्रीमतीको क्यारेक्टर निर्वाह गरेको छु।
निखिल दाइ, अब धेरै यो जुन एक्सनमा पनि धेरै अब पुरानै खालको ट्रेन्ड जस्तो देखिन्छ, के हो अलिकति फरक चेन्ज अलिकति आउँदैन र नेपाली सिनेमामा?
मैले नबुझेको कुरा चाहिँ नयाँ खालको ट्रेनै मैले देखाएको छैन कि, अब पुरानो मात्रै देखिरह्यो होइन। अब त्यो चाहिँ देख्नेको समस्या भनिदिन्छु सिधै। अब नयाँ ट्रेन जहिले आउला म पनि हेरौँला। अब हामीले त गर्ने कोसिस हामीसँग जुन इक्विपमेन्टहरू छ, जुन प्रविधिहरू छ, त्यसलाई हामीले प्रयोग गर्ने हो। अब यहाँ त यस्तो छ कि नयाँ ट्रेन्ड ल्याउनलाई अब प्रहरीको रोल गरेको छु, कोरियन स्टाइलको हेयर स्टाइल गऱ्यो भने नयाँ हुन्छ होला, त्यो म गर्न मिल्दैन थियो होइन। अब के अरे प्रहरीको वर्दीमा खेल्नुपर्ने अहिलेको जस्तो होइन, ग्रन्ज पाइन्ट लाउन सक्दिनँ थियो होला नयाँ देखाउनको लागि। त्यसैले गर्दाखेरि म चाहिँ के भन्छु भने प्रहरी पुरानो र नयाँ भन्ने हुँदै हुँदैन, प्रहरीको कथा पुरानो धार र नयाँ धार भन्ने हुँदै हुँदैन, घाउ चोटको कथा पुरानो घाउ र नयाँ घाउ भन्ने पनि त्यसमा के रह्यो होला। त्यसले गर्दाखेरि हामीले हाम्रो तर्फबाट कोसिस गरेका छौँ दर्शकको मन जित्ने। जुन चलचित्रले मन जित्न सक्छ त्यही चलचित्र सबभन्दा नयाँ धार हो र जुन चलचित्रले मन जित्न सक्दैन त्यो त्यही नै पुरानो धार हो, जतिसुकै टेक्निकली त्यो हो।
निताजी, 11 गते सिनेमा आउँदैछ, के भन्नु छ हाम्रो दर्शकहरूलाई?
चैत 11 गतेदेखि अल नेपाल रिलिज हुँदैछ निर्भय। हामी त अब पब्लिसिटीकै लागि हिजो नारायणघाट थियौँ, अहिले बुटोल छौँ, अब एकछिनमा पोखरा लाग्छौँ। एक किसिमको एक्साइटमेन्ट छ, एउटा राम्रो प्रडक्ट बनाउने कोसिस गरेका छौँ र त्यो प्रडक्ट चाहिँ देशव्यापी सबै दर्शकहरूलाई चाहिँ मन मस्तिष्कमा रहोस् भनेर हामी हल्ला गर्दै हिँडेका छौँ होइन, पत्रकार साथीहरूको साथमा मार्फत। त्यस कारणले गर्दाखेरि अब अल नेपाल रिलिज हुँदैछ, राम्रो प्रडक्ट बनेको छ, राम्रो चलचित्र बनेको छ निर्भय, एउटा मसलादार मुभी, मसलादारको एउटा प्याकेजको मुभी बनेको छ र तपाईँहरूले पैसा तिरेर हेर्दाखेरि कुनै वेस्ट हुँदैन, तपाईँले फुल्ली इन्टरटेन गर्नुहुन्छ यो मुभीलाई हेरेर। नेपाली फिल्मलाई माया गरिदिनु र निर्भय एकचोटि हेरिदिनु भन्न चाहन्छु। Thank you.
Nikhil दाइ,
म यही भन्न चाहन्छु, फाइनली हामी नेपालीको नेपाली चलचित्र, हामी नेपालीको नेपाली कलाकार, दुःख सुख गरेर बनाइएको हुन्छ। कमी कमजोरी विदेशी चलचित्रसँग दाँजेर नेपाली चलचित्रलाई हेला नगरौँ। अलिकति कमी कमजोरीको बावजुद पनि यो चिजलाई मन पराउन थाल्यो भने सुधार गर्ने अब समय अझ बाँकी नै छ।
धन्यवाद यहाँ दुवैजना।
Thank you.
एउटा दाइ यो बिचरा। यहाँहरू दुवैजना स्वागत छ कार्यक्रममा।
Thank you.
यतिखेर हिजो चितवनबाट आज जुन बुटवल आउनु भएको छ होइन, चलचित्र निर्भयको लागि, निर्भयको बारेमा निखिलजी अलिकति बताइदिनुहोस् न, कस्तो सिनेमा हो यो?
निर्भय देशभक्त सिपाहीको कथामा आधारित चलचित्र हो, एउटा देशभक्त मुभी हो। देशभक्तिको साथसाथै धेरै इन्टरटेनमेन्टको पोइन्ट्सहरू पनि छ, फ्यामिली ड्रामा छ र दर्शकहरूको मन जित्ने खालको कथावस्तु छ।
अधिकांश सिनेमाहरूमा चाहिँ प्रहरीको भूमिकामा मात्र किन देखा पर्नुहुन्छ तपाईँ? जति जति पनि तपाईँको सिनेमा आइरहेछ लगातार सबै प्रहरीको भूमिका मात्र छ, किन हो यसले गर्दाखेरि?
त्यो चाहिँ अफरै त्यस्तो किसिमको आएको हुनाले हो। म त जहिले पनि नयाँ नयाँ क्यारेक्टर खेल्न चाहने हो। अब फाइट गर्न जानेर होला या के गरेर होला होइन, एक्सन मुभीहरू नै म मेरो ठाउँमा चाहिँ ज्यादा आउन थालेँ र म खुसी पनि छु त्यसमा।
जस्तै निताजी, सिनेमा आउँदैछ 11 गते होइन, कतिको एक्साइटेड हुनुहुन्छ यतिखेर? देश दौडामा पनि हुनुहुन्छ तपाईँ?
100%, किनभने एउटा कलाकारको फिल्म चाहिँ रिलिज हुँदैछ भनेपछि एक किसिमको आश हुन्छ होइन, अब कस्तो होला, के होला, राम्रो होला, नराम्रो होला, हल्का हल्का अलिक डर र एक किसिमको एक्साइटमेन्ट हुन्छ नै। र निर्भयलाई लिएर म खुसी पनि छु, किनभने अलिक पछाडि मैले आश गरेको चलचित्रमध्ये निर्भय पनि पर्छ। त्यो कारणले गर्दाखेरि एक्साइटेड छु।
भूमिका चाहिँ कस्तो छ तपाईँ अलिकति बताइदिनुहोस् न। अब
भूमिका मैले एउटा टिचरको क्यारेक्टर गरेको छु र साथसाथै निखिलजीको पत्नीको श्रीमतीको क्यारेक्टर निर्वाह गरेको छु।
निखिल दाइ, अब धेरै यो जुन एक्सनमा पनि धेरै अब पुरानै खालको ट्रेन्ड जस्तो देखिन्छ, के हो अलिकति फरक चेन्ज अलिकति आउँदैन र नेपाली सिनेमामा?
मैले नबुझेको कुरा चाहिँ नयाँ खालको ट्रेनै मैले देखाएको छैन कि, अब पुरानो मात्रै देखिरह्यो होइन। अब त्यो चाहिँ देख्नेको समस्या भन्नुहुन्छ सिधै। नयाँ ट्रेन जहिले आउला म पनि हेरौँला। अब हामीले त गर्ने कोसिस हामीसँग जुन इक्विपमेन्टहरू छ, जुन प्रविधिहरू छ, त्यसलाई हामीले प्रयोग गर्ने हो। अब यहाँ त यस्तो छ कि नयाँ ट्रेन ल्याउनलाई अब प्रहरीको रोल गरेको छु, कोरियन स्टाइलको हेयर स्टाइल गऱ्यो भने नयाँ हुन्छ होला, त्यो म गर्न मिल्दैन थियो होइन। अब के अरे प्रहरीको वर्दीमा खेल्नुपर्ने अहिलेको जस्तो होइन, ग्रन्ज प्यान्ट लाउन सक्दिनँ थियो होला नयाँ देखाउनको लागि। त्यसैले गर्दाखेरि म चाहिँ के भन्छु भने प्रहरी पुरानो र नयाँ भन्ने हुँदै हुँदैन। प्रहरीको कथा पुरानो धार र नयाँ धार भन्ने हुँदै हुँदैन। घाउ चोटको कथा पुरानो घाउ र नयाँ घाउ भन्ने पनि त्यसमा के रह्यो होला। त्यसले गर्दाखेरि हामीले हाम्रो तर्फबाट कोसिस गरेका छौँ दर्शकको मन जित्ने। जुन चलचित्रले मन जित्न सक्छ त्यही चलचित्र सबभन्दा नयाँ धार हो, र जुन चलचित्रले मन जित्न सक्दैन त्यो त्यही नै पुरानो धार हो, जतिसुकै टेक्निकली त्यो हो।
निताजी, 11 गते सिनेमा आउँदैछ, के भन्नु छ हाम्रो दर्शकहरूलाई?
चैत 11 गतेदेखि अल नेपाल रिलिज हुँदैछ निर्भय। हामी त अब पब्लिसिटीकै लागि हिजो नारायणघाट थियौँ, अहिले बुटोल छौँ, अब एकछिनमा पोखरा लाग्छौँ। एक किसिमको एक्साइटमेन्ट छ, एउटा राम्रो प्रडक्ट बनाउने कोसिस गरेका छौँ र त्यो प्रडक्ट चाहिँ देशव्यापी सबै दर्शकहरूलाई चाहिँ मन मस्तिष्कमा रहोस् भनेर हामी हल्ला गर्दै हिँडेका छौँ होइन, पत्रकार साथीहरूको साथमा मार्फत। त्यस कारणले गर्दाखेरि अब अल नेपाल रिलिज हुँदैछ, राम्रो प्रडक्ट बनेको छ, राम्रो चलचित्र बनेको छ निर्भय। एउटा मसलादार मुभी, मसलादारको एउटा प्याकेजको मुभी बनेको छ र तपाईँहरूले पैसा तिरेर हेर्दाखेरि कुनै वेस्ट हुँदैन, तपाईँले फुल्ली इन्टरटेन गर्नुहुन्छ यो मुभीलाई हेरेर। नेपाली फिल्मलाई माया गरिदिनु र निर्भय एकचोटि हेरिदिनु भन्न चाहन्छु। Thank you.
Nikhil दाइ
म यही भन्न चाहन्छु, फाइनली हामी नेपालीको नेपाली चलचित्र, हामी नेपालीको नेपाली कलाकार दुःख सुख गरेर बनाइएको हुन्छ। कमी कमजोरी विदेशी चलचित्रसँग दाँजेर नेपाली चलचित्रलाई हेला नगरौँ। अलिकति कमी कमजोरीको बावजुद पनि यो चिजलाई मन पराउन थाल्यो भने सुधार गर्ने समय अझ बाँकी नै छ।
धन्यवाद। यहाँ दुवैजना एउटा दाइ के विचार, यहाँहरू दुवैजना स्वागत छ कार्यक्रममा।
Thank you. Thank you.
यतिखेर हिजो चितवनबाट आज जुन बुटोल आउनु भएको छ होइन, चलचित्र निर्भयको लागि, निर्भयको बारेमा निखिलजी अलिकति बताइदिनुहोस् न, कस्तो सिनेमा हो यो?
निर्भय देशभक्त सिपाहीको कथामा आधारित चलचित्र हो, एउटा देशभक्त मुभी हो। देशभक्तिको साथसाथै धेरै इन्टरटेनमेन्टको पोइन्ट्सहरू पनि छ, फ्यामिली ड्रामा छ र दर्शकहरूको मन जित्ने खालको कथावस्तु छ।
अधिकांश सिनेमाहरूमा चाहिँ प्रहरीको भूमिकामा मात्र किन देखा पर्नुहुन्छ तपाईँ? जति जति पनि तपाईँको सिनेमा आइरहेछ लगातार सबै प्रहरीको भूमिका मात्र छ, किन हो यसले गर्दाखेरि?
त्यो चाहिँ अफरै त्यस्तो किसिमको आएको हुनाले हो होइन। म त जहिले पनि नयाँ नयाँ क्यारेक्टर खेल्न चाहने हो। अब फाइट गर्न जानेर होला या के गरेर होला होइन, एक्सन मुभीहरू नै म मेरो ठाउँमा चाहिँ ज्यादा आउन थाल्यो र म खुसी पनि छु त्यसमा।
जस्तै निताजी, सिनेमा आउँदैछ 11 गते होइन, कतिको एक्साइटेड हुनुहुन्छ यतिखेर? देश दौडामा पनि हुनुहुन्छ तपाईँ,
100%, किनभने एउटा कलाकारको फिल्म चाहिँ रिलिज हुँदैछ भनेपछि एक किसिमको आश हुन्छ होइन, अब कस्तो होला, के होला, राम्रो होला, नराम्रो होला, हल्का हल्का अलिक डर र एक किसिमको एक्साइटमेन्ट हुन्छ नै। र निर्भयलाई लिएर म खुसी पनि छु, किनभने अलिक पछाडि मैले आश गरेको चलचित्रमध्ये निर्भय पनि पर्छ। त्यो कारणले गर्दाखेरि एक्साइटेड छु।
भूमिका चाहिँ कस्तो छ तपाईँ अलिकति बताइदिनुहोस् न। अब
भूमिका मैले एउटा टिचरको क्यारेक्टर गरेको छु र साथसाथै निखिलजीको पत्नीको श्रीमतीको क्यारेक्टर निर्वाह गरेको छु।
निखिल दाइ, अब धेरै यो जुन एक्सनमा पनि धेरै अब पुरानै खालको ट्रेन्ड जस्तो देखिन्छ, के हो अलिकति फरक चेन्ज अलिकति आउँदैन र नेपाली सिनेमामा?
मैले नबुझेको कुरा चाहिँ नयाँ खालको ट्रेनै मैले देखाएको छैन कि, अब पुरानो मात्रै देखिरह्यो होइन। अब त्यो चाहिँ देख्नेको समस्या भन्नुहुन्छ सिधै। नयाँ ट्रेन जहिले आउला म पनि हेरौँला। अब हामीले त गर्ने कोसिस हामीसँग जुन इक्विपमेन्टहरू छ, जुन प्रविधिहरू छ, त्यसलाई हामीले प्रयोग गर्ने हो। अब यहाँ त यस्तो छ कि नयाँ ट्रेन ल्याउनलाई अब प्रहरीको रोल गरेको छु, कोरियन स्टाइलको हेयर स्टाइल गऱ्यो भने नयाँ हुन्छ होला, त्यो म गर्न मिल्दैन थियो होइन। अब के अरे प्रहरीको वर्दीमा खेल्नुपर्ने अहिलेको जस्तो होइन, ग्रन्ज प्यान्ट लाउन सक्दिनँ थियो होला नयाँ देखाउनको लागि।
त्यसैले गर्दाखेरि म चाहिँ के भन्छु भने प्रहरी पुरानो र नयाँ भन्ने हुँदै हुँदैन, प्रहरीको कथा पुरानो धार र नयाँ धार भन्ने हुँदै हुँदैन, घाउ चोटको कथा पुरानो घाउ र नयाँ घाउ भन्ने पनि त्यसमा के रह्यो होला। त्यसले गर्दाखेरि हामीले हाम्रो तर्फबाट कोसिस गरेका छौँ दर्शकको मन जित्ने। जुन चलचित्रले मन जित्न सक्छ त्यही चलचित्र सबभन्दा नयाँ धार हो, र जुन चलचित्रले मन जित्न सक्दैन त्यो त्यही नै पुरानो धार हो, जतिसुकै टेक्निकली त्यो हो।
निताजी, 11 गते सिनेमा आउँदैछ, के भन्नु छ हाम्रो दर्शकहरूलाई?
चैत 11 गतेदेखि अल नेपाल रिलिज हुँदैछ निर्भय। हामी त अब पब्लिसिटीकै लागि हिजो नारायणघाट थियौँ, अहिले बुटोल छौँ, अब एकछिनमा पोखरा लाग्छौँ। एक किसिमको एक्साइटमेन्ट छ, एउटा राम्रो प्रडक्ट बनाउने कोसिस गरेका छौँ र त्यो प्रडक्ट चाहिँ देशव्यापी सबै दर्शकहरूलाई चाहिँ मन मस्तिष्कमा रहोस् भनेर हामी हल्ला गर्दै हिँडेका छौँ होइन, पत्रकार साथीहरूको साथमा मार्फत। त्यस कारणले गर्दाखेरि अब अल नेपाल रिलिज हुँदैछ, राम्रो प्रडक्ट बनेको छ, राम्रो चलचित्र बनेको छ निर्भय, एउटा मसलादार मुभी, मसलादारको एउटा प्याकेजको मुभी बनेको छ र तपाईँहरूले पैसा तिरेर हेर्दाखेरि कुनै वेस्ट हुँदैन, तपाईँले फुल्ली इन्टरटेन गर्नुहुन्छ यो मुभीलाई हेरेर। नेपाली फिल्मलाई माया गरिदिनु र निर्भय एकचोटि हेरिदिनु भन्न चाहन्छु। Thank you.
निखिल दाइ,
म यही भन्न चाहन्छु, फाइनली हामी नेपालीको नेपाली चलचित्र, हामी नेपालीको नेपाली कलाकार, दुःख सुख गरेर बनाइएको हुन्छ। कमी कमजोरी विदेशी चलचित्रसँग दाँजेर नेपाली चलचित्रलाई हेला नगरौँ। अलिकति कमी कमजोरीको बावजुद पनि यो चिजलाई मन पराउन थाल्यो भने सुधार गर्ने समय अझ बाँकी नै छ।
धन्यवाद यहाँ दुवैजनालाई।
Thank you.
एउटा दाइ के विचार।